महामस्त सत्र वायु सृष्टि चक्र ज्योति तेज अग्नि तत्व ध्वनि वाणी सृष्टि सङ्घ उल्का पिण्ड मस्तो सृष्टि ब्रह्मलोक सूर्यमण्डल तारामण्डल पृथ्वीमण्डल कैलाश दीप स्वर्ग दीप यम दीप प्रकाश दीप अष्टदीप कैलाश पर्वत 27 सिन्धु महागङ्गा 33 कुण्ड महाताल देव दानव दैत्य मानव पशु पक्षी प्राणी जगत सिद्धि चक्र मठै राजा कुलै राजा पितृ राजा काला ढुङ्गा काला पत्थर काला शिला सेता ढुङ्गा सेता पत्थर सेता शिला शिवलिङ्ग महालिङ्ग ज्योतिर्लिङ्ग सहस्रलिङ्ग भूमिशिला जलशिला गुप्तशिला महागुरु कुल पितृ शिव पार्वती हंस राजा यम राजा यम लोक यम दूत चित्रगुप्त महाराजा कुले खापर अमरकट्ट कुल देवी चण्डीमाई महामाता शक्तिशाली धनुधारी दानेश्वर महागुरु गोरखनाथ सिद्ध बाबा क्षमपाल सुन चुन महा रुद्रशिल घडो धौलपुरो भूमि राजा नागा राजा जल राजा वन राजा सिद्ध राजा शिकारी राजा उल्का राजा भूत राजा झाँक्री राजा मसन राजा राजाका महाराजा ब्रह्माण्डका राजा सर्वव्यापी सर्वयामी निरञ्जन निराकार एकै भैया एकै मैया बनै राजा बनै रानी सुनै राजा सुनै रानी फुलै राजा फुलै रानी बाह्र भाइ बराह देउता देउती देउती बजाई बुढी अनि पाँचै मैया सिकारी मैया भगवती शिव पार्वती महामस्त बाह्र भाइ मस्त श्वेत कुलदेवता महाभवानी नौ भवानी जगज्जननी माता कुल पितृ वायु थानी सूर्य अग्नि मरुत महागुरु गोरखनाथ गणेश गोसाई तानसिंह नागराजा देवपाल क्षेत्रपाल बाटेपाल भट्टेपाल राकाश भैरव पञ्चपुरी केदार पञ्चै केदार आकाश देव पाताल देव भूमिदेव जलदेव वनदेव सिद्धदेव शिकारी देव कालका महाकाल यमराजाका यमदूत चित्रगुप्त महाराजा बाहुन वीर सोह्र मसानी शक्तिशाली धनधारणी ऐरी कटमेरी भूमिराजा देउराली चण्डी तियारी जैमनी निधि हिमालवासी ध्यानवासी ज्ञानवासी गुप्तवासी महालिङ्ग ज्योतिर्लिङ्ग सहस्रलिङ्ग भूमिशिला जलशिला गुप्तशिला मनु मनु मैना समान शिव कर्तुत उग्र नेता भवकाल वामदेव धेतभक्त रुद्र शङ्कर महादेव महेश शम्भु भोले आराध्य नीलकण्ठे नागेश्वर मल्लिका केदारनाथ विश्वनाथ रामेश्वर वैद्यनाथ भीमाशङ्कर ओमकारेश्वर घुष्मेश्वर माङ्कालेश्वर त्र्यम्बकेश्वर सोमनाथ आकाश सूर्य चन्द्र तारा पृथ्वी जल अग्नि वायु पूर्व उत्तर दक्षिण चारै दिशा चारै हिल्ला चारै किल्ला अन्तरिक्ष बलवती पृथ्वी बलवती संसारी वायु वसन्तमाला भूधार उडवायु ग्राम देवता इष्ट देवता झाँक्री वन झाँक्री सुन झाँक्री लटे झाँक्री रिठे झाँक्री डाँडे झाँक्री भूत वीरभूत छाङ्गे भूत वनभूत राखे भूत राखे भूत जलधनुवा कालसाइनी काल मैनी धौने मौने जटारो रिटारो मेलजारो बन्जारो लटेलाटो तमतोला घटाल ज्वलादेवी खाडादेवी जागुली भागुली झुलादेवी झुलादेवी काली महाकाली वनकाली कालिका मालिका सुर्माकुलमा ठिङ्गेल्ने चुङ्गेल्ने पुङ्गेल्ने दुलेल्ने कनक सुन्दरी देउचुली बरचुली हिमादेवी सीमादेवी कुन्ता मैत्रा सावित्रा पुण्यगिरी लाखमा आलापा दलापा नैना नन्द बागेश्वरी जागेश्वरी शैलेश्वरी चण्डेश्वरी कङ्केश्वरी उलासनी रणसैनी निङ्गासैनी पिङ्लासैनी दिलासैनी पोटलासैनी बोटलासैनी कालासैनी गौरासैनी कैलासिनी बिन्दवासिनी रुमालिनी जालवती बडीबालिका खेसमाली त्रिपुरेश्वरी कङ्केश्वरी शैलेश्वरी शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माणी माता कात्यायनी कालरात्रि महागौरी सिद्धिदाती बालादेवी सिंहदेवी जालवादेवी कालिका देवी रक्तकाली वज्रकाली लालावती जलेश्वरी महेश्वरी गुहेश्वरी भुवनेश्वरी जगेबागेश्वरी वज्रेश्वरी सर्वेश्वरी मैतीदेवी भाटभटेनी भगवती बाल कुमारी गाल दक्षिणकाली महाकाली भद्रकाली वज्रयोगिनी वज्रवाई धुमराई शोभावती नरदेवी छम्पिका देवी शनिदेवी सङ्ग्रादेवी मङ्गलादेवी बङ्गलामुखी चामुण्डा देवी पलञ्चके भगवती कालिञ्चके बिन्देश्वरी भुटन देवी पाथी बाबाई सिंहवाहिनी माई छिन्ताङ्गी जालवती दन्तकाली सिद्धकाली कङ्काली निचिन्नमस्त कमलमाई गढीमाई तीन कन्या देवी पाँच कन्या देवी सात कन्या देवी नौ कन्या देवी जलकन्या देवी फालाभङ्गी देवी थालाभङ्गी देवी श्री चम्पा देवी इन्द्राणी देवी उग्रतारा देवी उग्रचण्डी देवी वार्ता देवी वार्ता देवी मनोकामना देवी इच्छा कामना देवी धनकामना देवी विद्या कामना देवी बुद्धि कामना देवी सन्तान कामना देवी सिद्धि कामना देवी डोरकाली डोरकाली झुरकाली मौलाकाली गोरखकाली डोरमालिका खेसमालिका कोटमालिका दरबार मालिका भूमिशिला जलशिला गुप्तशिला गुप्तशिला कुलदेवी फुलदेवी सुनदेवी सेतीदेवी चुनीदेवी गुप्तदेवी धनसरी मनसरी डोरकाली झुरकाली।
अहिले भूत आउला है, भूत आउला कि फेरि झन् रक्सी नाच्दै नाच्दै आउला यार। अहिले अन्त भूत आउनु थाल्यो नि खाइदियो साथीहरूमा चाहिँ
अब कति भन्नु त्यो पनि भन्छ। अनि अब तपाईँको त्यसपछि चाहिँ नि अब यसलाई काटेर अर्को गर्नु, म फेरि अर्को सुरु गरेँ मैले।
मुकुमलुङको आएन त पाथीभराको आयो।
पाथिभरा किन आएन? सुरुमै आयो त एक तरिका होइन, पाथिभराको आयो।
यस विषयमा चाहिँ के छ तपाईँको धारणा अलिकति सुनौ न।
अब सुन्नुहोस्, अब बागेश्वर शिवजीका भन्दिन्छु, तपाईँहरूका छ नि, तपाईँहरूका पुर्खा भन्दै बताइदिन्छु म। बागेश्वर जागेश्वर चण्डेश्वर गुप्तेश्वर सिद्धेश्वर नागेश्वर पिण्डेश्वर जलेश्वर महेश्वर ओमकारेश्वर घुष्मेश्वर बक्रेश्वर भूतेश्वर भुवनेश्वर रामेश्वर गोकर्णेश्वर वज्रेश्वर सर्वेश्वर डोलेश्वर कुशेश्वर लिङ्गेश्वर कागेश्वर सन्तानेश्वर बालेश्वर हिमालयेश्वर पर्वतेश्वर हलेश्वर मालिङ्गेश्वर त्रिलिङ्गेश्वर त्रिमूर्तेश्वर कुलेश्वर योगेश्वर नर्मदेश्वर तारकेश्वर ताम्रेश्वर आशाश्वर भीमेश्वर घण्टेश्वर शङ्केश्वर पहरेश्वर चाङ्गेश्वर उडारेश्वर औरेश्वर बलरेश्वर विराटेश्वर घट्टेश्वर घाटेश्वर मसानेश्वर भस्मेश्वर खरानेश्वर पिचासेश्वर झङ्केश्वर कामेश्वर काफ्लेश्वर झिलमिलेश्वर नन्देश्वर नारायणेश्वर लटे ध्रुवेश्वर लटेश्वर जटेश्वर यज्ञेश्वर त्रिगुणेश्वर त्रिमूर्तेश्वर बानेश्वर कोटेश्वर ज्ञानेश्वर पशुपतिनाथ, गोरखनाथ, वैद्यनाथ, केदारनाथ, रङ्गनाथ, वज्रनाथ, भोलानाथ, सूर्यनाथ, चन्द्रनाथ, मायानाथ, छायानाथ, शेखरनाथ, खेतनाथ, तुङ्गनाथ, रुद्रनाथ, ठाकुरनाथ, चन्दननाथ, लटीनाथ, हटीनाथ, जटीनाथ, जगतनाथ, शङ्करनाथ, विश्वनाथ, यी शिवजीका नाम त्यसरी आउँछन्। अब तपाईँको अब तन्त्र मन्त्र धामी झाँक्री टुना मुना छेद भेद गाना गोला दुख्ने घोट्ने पोल्ने शिर शरीर मनचित्त आत्मा उडाउने डुलाउने घुमाउने सपना विपना चेतनामा आउने झुक्याउने छक्याउने काला मसान सेता मसान काला जादु सेता जादु एको वीर सेतो वीर मसान वीर मसान लागो लगानी दोसो दोसाली हेरो चोखाली उडुवा बुडुवा वायु थानी भूत आत्मा प्रेत आत्मा पिशाच आत्मा मुर्कुटा मुर्कुटी छौडा छौडी बोक्सा बोक्सी देवी देवराली सिन्ने भूमि सिद्ध सिकारी नाग नगरी झाँक्री झाँक्री डङ्कनी सङ्करी भूत पर पिशाच वायु छौडा बोक्सी डाइना बेताल भैरव कुष्पन एकचेक गन्धर्व किन्वर दैत्य मसान निर्वचन राक्षस ब्रह्मराक्षस अन्तरिक्ष बलावती पृथ्वीवती संसारी भई बसन्तमाला भूत वायु उडवायु ग्राम देवता इष्ट देवता झाँक्री वनझाँक्री सुन झाँक्री लट्टे झाँक्री हिट झाँक्री डाँडे झाँक्री भूत वीरभूत छाङ्गे भूत वनभूत राके भूत राके भूत भूमि राजा नागर राजा जल राजा वन राजा सिद्ध राजा सिकारी राजा उल्का राजा भूत राजा झाँक्री राजा मसान राजा राजाका महाराजा ब्रह्माण्डका राजा। अब यो त्यसबाट त जोडिएर फुक्न त त्यो पनि आउनु पर्यो नि।
त्यो त अहिलेको ठाउँमा पुगिहाल्यो नि हजुरको। फुक्नुलाई अब न नेपालमा जन्मेको बुद्धको बारेमा भन्नुहोस् न अब एकचोटि।
अब सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब बुद्धको बारेमा चाहिँ नि तब अब वज्रयानीको महायानीको हिमा थेराबाजीको ओम माने पद्मे कुरा भन्दा ओम भनेको देउलोक हो, मा भनेको चाहिँ नि ओम मा भनेको चाहिँ तपाईँको असुरलोक हो, अब ने भनेको मानुष्यलोक हो, प देवलोक असुरलोक पशुलोक
होइन सुन्नु नै मैले भन्नु खोजेँ नेपालमा जन्मेको बुद्धको बारेमा के भन्नुहुन्छ त्यति मात्रै
होइन। नेपालमा जन्मिएको बुद्ध चाहिँ अब तपाईँको एसियाभरि नै बुद्धको चाहिँ नि अब फैलियो, धर्म फैलियो। जस्तो अहिले पनि 12 राष्ट्रमा बुद्धको धेरै वर्चस्व छ। अब लगभग चाहिँ यो विश्व संसारमा 95 करोड बुद्धिस्ट धर्ममा लागू छन्, मान्छे लागेका छन् भन्ने हामीसँग रेकर्ड छ अघि। अब जस्तो बुद्ध राष्ट्र, अब जस्तो श्रीलङ्का बुद्ध राष्ट्र भयो होइन, थाइल्यान्ड, भुटान, अब कम्बोडिया, अब बर्मा, म्यानमार भन्नु बर्मा, अब दक्षिण कोरिया, जापान, अब भियतनाम, लाओस, अब यी देशहरूमा चाहिँ अब चाइनामा, मङ्गोलियामा, अब जम्मा 12 राष्ट्रमा चाहिँ बुद्धको वर्चस्व कायम भयो।
सुन्नु न, त्यो राष्ट्रहरूमा चाहिँ फैल्यो, यो हाम्रो नेपालमा चाहिँ किन नफैलेको त?
यो शान्ति होइन।
नेपालमा किन चेतना छैन मान्छेहरूलाई?
नेपालमा बुद्ध धर्म फैलाउन बुद्धिस्टहरू नै अब तदारु साथै दरो रूपले चाहिँ हाम्रो यहाँको भूमिमा उत्पत्ति भएको देउताको मान्नुपर्छ भनेर सबैतिर एउटा चाहिँ सञ्जाल फैलाउनु पर्थ्यो, जनचेतना जगाउनु पर्थ्यो। अब तपाईँको जनचेतनामा होइन, नेपाल सरकारले
त्यो काम त नेपाल सरकारको पनि त होइन, नेपालमा जन्मेको भूमिमा बसेपछि।
त नेपालमा धर्मनिरपेक्ष भएपछि सबै धर्मलाई समान दृष्टिकोणले हेर्ने भनेको छ। कुनै धर्मलाई लाखा कुनै धर्मलाई पाखा गरेको छैन।
नै यो धर्म भनेको होइन, भन्नुहोस् न, क्रिस्चियन धर्म बाहिरबाट आएको हो होइन। अब अघि तपाईँले भन्नुभयो हिन्दू धर्म पनि बाहिरबाट आएको, बुद्ध जन्मेको देशमा किन बुद्धिस्टलाई चाहिँ माथि मान्यता दिँदैन?
होइन, अब बुद्धिस्टहरू बुद्धिस्टमा लाए जुन अब पहिला चाहिँ यो 9औं शताब्दीदेखि चाहिँ बुद्ध धर्म पछि पर्दै गयो र हिन्दू धर्मको वर्चस्व हुँदै गयो हगि। अब 9औं शताब्दीमा चाहिँ अब यो भारतबाट चाहिँ शङ्कराचार्यहरूको चाहिँ नेपालमा आएपछि नेपालमा हिन्दू धर्मको चाहिँ वर्चस्व कायम हुँदै गयो। यहाँ बुद्धका चाहिँ 84,000 श्लोक भएको चाहिँ किताब पनि जलाइयो भन्ने जहाँसम्मका कुरा छन् होइन, धार्मिक ग्रन्थहरूमा त्यो पाइन्छ। र अब त्रिपिटक मध्येमा पनि वज्रयानी, महायानी, हिमाली, थेरावादी भन्ने 3-4 फ्याकल्टीमा यो गएको छ। यो कतिपय संस्कृत भाषामा पनि लेखिया छ बुद्धका ग्रन्थहरू, कतिपय पाली भाषामा पनि लेखिया छन् होइन। अब यो कमी कमजोरी हुनको कारण चाहिँ अब प्रभाव त दक्षिणतिरकै पर्यो। त्यसो भएले चाहिँ त्यहाँ चाहिँ अब यहाँ बुद्धको मन्त्रभन्दा पनि हिन्दूका मन्त्र दरा हुन् भन्न चाहिँ बुद्धिस्ट धर्म मान्नेहरू नै त्यतातिर गए, उसका अनुयायी, उसका वंशहरू, उसका पुस्ताहरू नै अब विश्वास गर्न छोडेर अब उसलाई पछि पर्न गयो। नत्र भने उनीहरूले तदर्थ
हेर्नु न, म बुद्ध धर्म चाहिँ यसको उसको होइन कि यो नेपालको होइन त, खासै गरेर बुद्ध जन्मेको देश
नेपाल भूमिमा बुद्ध जन्मेको, बुद्ध हुनुभन्दा अगाडि पञ्चबुद्ध थियो, नमो बुद्ध थियो, भगवान् बुद्धहरू थिए नि त, अघि पनि नभएको होइन नि।
हो, तर जन्मिनु भयो नि त नेपालमा, एउटा भाग्य भनेको त्यस्तो छ नि त।
तर अब नेपालमा जन्मेर बुद्धको चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मियो भन्ने प्रमाण त सबै संसारभरिका मान्छेलाई पनि थाहा छ, अरू राष्ट्र 208 9 राष्ट्रलाई पनि थाहा छ। तर अब नेपालले सबैतिर फैलाउनु पर्नेमा अरू देशले चाहिँ फैलाएको छ बरु नेपालमा चाहिँ अब बुद्धको त्यति अब मतलब मान्ने मान्छेहरू त्यति सक्रिय रूपले चाहिँ आफ्नो भूमिका, आफ्नो भगवान्प्रति, आफ्नो ईश्वरप्रति, आफ्नो देउताप्रति चाहिँ अब समर्पित भएको मैले खासै देखेको छैन।
उहाँहरू अब हिन्दी फिल्म जस्तो बनाउने, अब भनौँ न अब हिन्दूहरूले जस्तो विभिन्न प्रचार प्रसार गर्ने चाहिँ चलन छैन क्या, उहाँहरूको आफू आफूले जानेर बुझेर छिर्नुपर्ने देखिन्छ होइन।
ल धन्यवाद। होइन होइन
यो चाहिँ हामी नेपालमा बुद्ध भगवान् जन्मेको भएर चाहिँ उस नेपाल सरकारले चाहिँ यो कुरालाई ध्यान दिनुपर्ने हो भन्ने जस्तो लाग्छ कि मलाई।
होइन, खासै धर्मको राष्ट्र हुनुपर्दा बुद्ध धर्म बुद्धै राष्ट्र हुनुपर्थ्यो नेपाल, किनभने यो भूमिमा जन्मिया हो नि त।
नेपाल
संसारभरि चाहिँ बुद्धको चाहिँ अब बुद्ध धर्म भएका देशहरू अन्त हुने, जुन ठाउँमा बुद्ध जन्मेको त्यहाँ पछि पर्नु चाहिँ नहुने हो, हो कि होइन?
नहुने यो कतिसम्म लाजै मर्दो कुरा हो।
तर यो अब भनिहालेँ नि, अब यहाँ त के भने एउटा जातको चाहिँ विरोध गऱ्यो भने, अब कुनै जातको कुनै धर्मको विरोध गऱ्यो भने त्यो क्रान्ति भन्छन्, अब बुद्धको चाहिँ धर्मको चाहिँ विरोध गऱ्यो भने शान्ति भन्छन्। अब यहाँ त मान्छेलाई पनि त्यस्तै छ, एउटा जातलाई विरोध गरे क्रान्ति हुने, अर्को जातको विरोध गरे शान्ति हुने। यस्तो चाहिँ प्रवृत्तिको चाहिँ सबैले चाहिँ भर्सना गर्नुपर्छ। हाम्रो भूमिमा चाहिँ बुद्ध जन्मिएका हुन्, शिव यहाँका हुन्, देवीहरू यहाँका हुन्, होइन? अब हाम्रो यो चाहिँ प्रकृति पूजा गर्ने, बुद्धले पनि के भनेको छ भने हिन्दूहरूलाई पनि भनेको छ, ऋषि मुनिहरूलाई पनि बुद्धले के भनेको छ भने तिम्रा चाहिँ शास्त्रमा भएका भगवान् खोज भनेको छ। अब बुद्धले त के भन्छ, ईश्वर भगवान् परमात्मा भन्दा मान्छे जेठो, संस्कार संस्कृति भन्दा चाहिने तपाईँको शास्त्र कान्छो, अब शास्त्रभन्दा संस्कार संस्कृति जेठो, संस्कार जेठो भनेर बुद्धका चाहिँ धेरै दर्शनहरूमा पनि पाइन्छ। र अब ती बुद्धले चाहिँ दिएका उपदेशहरू पनि पाइन्छ।
भन बुद्ध भगवान् पनि बुद्धिस्टकै कोखबाट जन्मेको त देखिँदैन त त्यहाँ त।
होइन, बुद्धिस्टको कुरा आयो त्यतिखेर चाहिँ खासै धर्मको त्यस्तो चाहिँ प्रभाव थिएन क्या। अब मान्छेको चाहिँ नि अहिले तपाईँको चाहिँ खास गरिकन भन्नुहुन्छ भने 10,000 वर्षभन्दा उताको त सभ्यता केही पनि फेला परेको छैन, 10,000 वर्षभन्दा यताको मात्रै सभ्यता फेला परेको छ। अब मान्छेको उत्पत्ति नै मान्छेको विकास भएकै अब के अरे होमो सेपियन्स भन्ने त 3 लाख वर्ष मात्रै भनेर अहिले नासाले पत्तो लगाएको छ। मान्छे होमो सेपियन्स भनेको दुई खुट्टा टेकेर हिँड्ने, अब चेतनशील भएको, अब कन्थौँ भरि खोजेर खाने, अब शत्रु अब हिंसक जनावरसँग लड्न सक्ने, अब त्यो क्षमता भएको चाहिँ मान्छे भएको त 3 लाख वर्ष मात्रै भनेको छ। अब यहाँ कसैले के कसैले भनेको त कुरा त अब खासै पत्याउने कुरा भने विज्ञानमा त आधारित कुरा हो, त्यो प्रमाणले प्रमाण दिएको कुरा मात्रै पत्याउनुपर्छ नि, जथाभावी कुरा भएन। धर्मशास्त्रमा के लेख्यो भने धर्मशास्त्र कुनै पनि धर्मका शास्त्र काल्पनिक हुन् नि, मिथ्य हुन्, काल्पनिक हुन्। अब त्यो चाहिँ मान्छेले अब मनको यो शरीरको राज गर्ने मन, अब मनले चाहिँ यो शरीरलाई राज गर्छ अरे क्या। मैले अब अहिले मलाई कता हिँड्न लाग्यो त्यो चाहिँ मनले भन्यो भने म हिँड्छु, त्यस्तै हो। अब यहाँ चाहिँ के भन्छन् हिन्दूहरूले भने अब मनबाट उब्जेको मनु, मनुबाट उब्जेको मान्छे, अब उसले जे पनि गर्छ भन्ने जस्तो कुरो भयो क्या यो। अब खास गरिकन यो कुनै भगवान्ले उत्पादन गरेको होइन, यो प्रकृतिबाट चाहिँ अब अहिले पनि यहाँ जुम्रा उत्पत्ति हुन्छन्, त्यहाँ चाहिँ के फोहोर मैलामा चाहिँ अब किराहरू उत्पत्ति हुन्छन्, त्यो कसका देनले उत्पत्ति त कसले भगवान्ले उत्पत्ति गरेको त होइन। त्यो प्रकृतिबाट तापक्रमबाट पनि मान्छे कतिपय चिज चाहिँ थ्रु तापक्रमबाट भएको हो नि। अब यो जस्तो पाल्पामा भेटिएको भनेको चाहिँ 1 करोड कति वर्ष अगाडिको पाल्पामा चाहिँ रमापिथेकसको चाहिँ दारो भेटियो भन्छ नि। रमापिथेकस त पुरो मान्छे होइन नि, रमापिथेकसको एक भएको 1 करोड चाहिँ 47 लाख वर्षपछि मात्रै होमोपेसियन्स भन्ने चाहिँ मान्छे उत्पत्ति भयो, पूर्ण विकास भएको मान्छे भयो भन्ने चाहिँ विज्ञानले प्रमाण गरेको छ। अब मान्छेले जे पाए त्यही भनेर हिँड्छन्, अब त्यसको पछि लाग्ने कुरो पनि भएन। अब मान्छे आफ्नो बुद्धि अनुसार कुरा गर्छन्। त्यसो भएले यो बुद्ध जन्मेको देश हो, बुद्धको सबैले माया गर्नुपर्छ। यदि भगवान् ईश्वर परमात्मा मान्नुपर्छ भने बुद्धलाई मान्दा भयो होला। आखिर मान्छे बुद्ध पनि मान्छे हो नि, बुद्धले त म भगवान् हुँ भनेको त त्यो पनि शास्त्र भनेको छैन। बनाइयो, बनाएपछि त मान्नुपर्छ, ती मान्दै भने जस्तो अब किन ल्याउनु पर्यो इजरायलतिरबाट देउता, किन ल्याउनु पर्यो अरबतिरबाट ल्याउनु पर्यो कि भारततिरबाट ल्याउनु पर्यो? यहाँ भएको चाहिँ बुद्ध मान्ने, शिव मान्ने, देवी मान्दा त भइगयो नि। सबैभन्दा राष्ट्र, राष्ट्रीयता, राष्ट्रिय स्वाधीनता, अब सार्वभौमिकता, अब यी मान्दाखेरि आफ्नै देशको चाहिँ सबै कुरो मान्दाखेरि चाहिँ सबै कुरो चाहिँ बलियो, अब देश पनि विकास हुने, अब कसैले कसैलाई दान दिनु नपर्ने, सिधा दिनु नपर्ने। अब देउताले पनि कतिपय देउताले यहाँ चाहिँ ढाडेर खाए, छक्क्याउने, झुक्क्याउने, जाल झेल छल कपट गर्ने देउताका नाउँमा। अब यहाँ सिधा पनि लियो, अब दान पनि लियो, दक्षिणा पनि लियो, अब यसरी झुक्याएर मान्छे लुटेको लुटै छ।
त्यो त मान्छेले लिएको होला नि, को देउताले लिन्छ?
अब यो खोइ देउतै लिन्छ भन्छ।
को देउताले लिन्छ?
अब जस्तो मेरा बाबु मरेर गए, अब मेरा बाबु एक किसिम त मेरा बाबु चाहिँ नि स्वर्ग गए भने कहाँ गए भने स्वर्ग गए भन्छु म। स्वर्गमा त अब पान्ताले होटेलमा मेरो बाबु बसेर खान्छन् भने यहाँ त मेरो त्यो आदि पाकेको आदि काँचो पिण्ड खान आउँदैन। त्यसो भएले यहाँ त्यसबाट पनि झुकिएको छ मान्छे।
यदि स्वर्गमा पान्ताले होटेलमा बस्न छोडेर त्यहाँ स्वर्गको पुराणले कुरा गर्छ, अब यता चाहिँ त्रिपिटकले कुरा गर्छ, स्वर्ग चाहिँ होइन होइन कर्म के हो हेर, भगवान चाहिँ कर्ममा लुके हुने, कर्म चाहिँ भाग्यमा लुके हुने, भाग्य चाहिँ श्रममा लुकेको छ भनेर चाहिँ विज्ञानले पत्तो लगायो नि त।
आफ्नो कर्मको फल नि स्वर्ग गएको छ नरक गएको छ कसले देखाएको छ त नि?
त्यसो भए हुनाले अब विज्ञानमा प्रमाणले प्रमाणित भएको कुरा चाहिँ अब यो यथार्थ हो मान्नुपर्छ। यी सबै धर्मका चाहिँ नै यो ऊ भन्ने कुरो छैन, चाहे इस्लाम होस्, चाहे क्रिस्चियन होस्, चाहे चाहिँ हिन्दू होस्, चाहे बुद्ध, यी कल्पनाका भरले लेखिया भने कल्पनाका रचना हुन्। त्यसो भएको हुनाले यहाँ यही हो भन्न, यही भन्न चाहिँ अलिक गाह्रो छ क्या। त्यहाँ चाहिँ अब हस्, मेरो नाउँ थर्क बहादुर बस्नेत, मेरो घर त खोटाङ।
ल धन्यवाद हजुर। ल हजुरको शुभ नाम एकचोटि भनिदिनु। कहाँ हो त हजुरको घर चाहिँ? खोटाङ हो?
पहिले तपाईँ त के अरे शक्तिशाली धामी हुनुहुन्थ्यो कि क्या हो?
ए खोटाङको जन्म हो।
बिजुवा
धामी त अनि ल म ज्योतिष पनि हो नि।
तपाईँ झाँक्री हो त?
ज्योतिषी पनि है?
ल अब तपाईँको चाहिँ अब यहाँ त तपाईँको चाहिँ यो ज्योतिष हेर्ने तरिका भनेको त 27वटा नक्षत्र भनेको त अश्विनी भवानी कृतिका रोहिणी मृगशिरा आर्द्रा प्रमुख अश्लेषा मङ्गा पूर्वा हस्ता चित्रा स्वाति विशाखा अनुराधा ज्येष्ठ मूल पूर्व उत्तर श्रवण धनिया सदविया पूर्व भारत उत्तर भारत रेवती।
अँ अँ।
27वटा नक्षत्र मेष वृष मिथुन कर्क सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन 12 राशि। सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु नौ ग्रह पिङ्गला मङ्गला भ्रामरी भद्रिका धान्य सीता उल्का सङ्कटा विकटा योगिनीहरू अथवा तिनका धर्मपत्नीहरू। अब तपाईँको चाहिँ नि पूर्णे पर्या द्वितीय तृतीय चौथी पञ्चमी षष्ठी सप्तमी अष्टमी नवमी दशमी एकादशी द्वादशी त्रयोदशी चतुर्दशी औँसी भनेको यो तिथि यसैको सेरोफेरोमा बसेर अब ज्योतिष हेर्ने। न अब ज्योतिष अब सूर्य दाहिना हुन्छ, न चन्द्रमा दाहिना हुन्छ, न बृहस्पति दाहिना। यो प्राकृतिक यो निर्जीव चिज हो, दाहिने पनि होइन देब्रे पनि होइन। कसैका श्रापले भिख माग्नु पनि पर्दैन, कसैका आशीर्वादले करोडपति पनि होइन। अब म ज्योतिष म तिम्रो अब तपाईँहरूको 3 पुस्ताको भविष्यवाणी म गर्दैछु, भूत वर्तमान र भविष्यको चाहिँ म भविष्यवाणी गर्दैछु भने अहिले पुलिस आउने कुरो म थाहा पाउँदिनँ, किन त्यस्तो हुन्छ ज्योतिष भने। अब मेरो आफ्नो चाहिँ भविष्य म थाहा पाउँदिनँ कहिले मर्ने, अब अरूको चाहिँ 3 पुस्ता म बताएर आएको हुन्छु। अब ज्योतिष कस्तो होला त? ल यो ज्योतिष हेर्न जाने कस्तो मान्छे जाने भने जो रोगी छ, जसका घरमा सम्पत्ति छैन, जो अब दारिद्री छ, अब जसका श्रीमती बिहा गर्न सकेका छैन, जसका श्रीमती घरमा अडिन, जसका सन्तान भएन, अब जो चाहिँ अब शत्रुबाट पीडित छ, के गर्दा हुन्छ भने एउटा सान्त्वना गर्ने ठाउँमा त्यो ज्योतिषबाट केही पनि होइन। अब यहाँ सूर्यग्रहण लाग्दाखेरि उहाँ चाहिँ तपाईँको अमेरिकामा लाग्दै लाग्दो रहन्छ, यहाँ रात हुँदा उहाँ दिन, उहाँ दिन हुँदा यहाँ रात, अनि कसरी मिल्छ? खगोल शास्त्रले निदान गरेका कुराहरू केही यहाँ ज्योतिष शास्त्रमा पूर्वीय दर्शनमा ल्याइएको छ। चन्द्र पात्रोमा सूर्य पात्रमा ती कुरा तिथि पनि छैन, नक्षत्र छैन, योग पनि छैन, करण पनि छैन, राशि पनि छैन। अब फलादेश ज्योतिष हेर्ने तरिका पनि त्यहाँ छैन। मैले त चाहिँ अब पश्चिमको चाहिँ अब त्यो सूर्य पात्रो, अब त लुनार भन्ने पनि अब यी सबै हेऱ्यौ नि। अब यसमा चाहिँ तपाईँको चाहिँ एस्ट्रोलोजी पनि भन्छ क्या। यो सबै हेर्दा बुझ्दाखेरि यो फलादेश ज्योतिष चाहिँ यो पूर्वीय दर्शन गङ्गाका मैदानमा सृष्टि भएको, उत्पत्ति भएको, प्रतिपादन भएको, यसबाट चाहिँ नि भाग्य भविष्यको निर्धारण हुँदैन। अब यो म यत्रो ज्योतिष मान्छे ज्योतिष भनेको भनेको छु, अब भरे के हो नि म थाहा पाउँदिनँ फेरि, यस्तो छ।